Okay, good evening everybody. आज चाहिँ हाम्रो बिबिए सेकेन्ड इयरको फाइनान्सको च्याप्टर नम्बर 6 कस्ट अफ क्यापिटलको च्याप्टर छ र फर्स्ट डे हो। र फर्स्ट डेमा जहिले पनि हामीले कन्सेप्चुअल क्लास गर्छौँ है। जुन पनि च्याप्टर स्टार्ट हुँदाखेरि फर्स्ट डे हाम्रो कन्सेप्ट क्लास हुन्छ र सेकेन्ड डेदेखि चाहिँ हामीले क्वेसन एन्सरमा जान्छौँ। धेरै जसो चाहिँ अलि डिटेलमा क्वेसन एन्सर चाहिँ सेकेन्ड डेमा जान्छौँ। फर्स्ट डे चाहिँ हामीले पुरै कन्सेप्चुअल क्ल्यारिटी गर्छौँ र यो पुरै क्लासमा हामीले रटाउने कुरा केही पनि गर्दैनौँ, सकेसम्म सबै कुरा बुझाउने कुरा गर्छौँ। सो that हाम्रो कुनै पनि बिल्डिङ स्ट्रङ छ भने बेस त स्ट्रङ हुनु पर्यो नि त, नत्र भुइँचाले आयो भने लडिहाल्छ। त्यही भएर इक्जाममा यताउता क्वेसन आयो भने फेरि अब गुल्चिन्छ। त्यही भएर चाहिँ बेस स्ट्रङ हुनुपर्छ र फर्स्ट क्लासमा जहिले पनि यो सबै च्याप्टरको फर्स्ट क्लासमा चाहिँ हामीले त्यही बेस स्ट्रङ गर्छौँ है। ओके है, र कस्ट अफ क्यापिटलको आज हामीले बेसिक कन्सेप्ट गर्छौँ, कन्सेप्चुअल पुरै कुराहरू क्ल्यारिटी गर्छौँ है त। अब तपाईँहरूले सबसे सुरुमा भन्नुहोस् कि क्यापिटल भनेको तपाईँहरूले के बुझ्नु भएको छ अहिलेसम्म, सो that कहाँबाट मलाई स्टार्ट गर्नुपर्छ मैले बुझ्छु। क्यापिटल भनेको के बुझ्नु भएको छ सबैजनाले भन्नुहोस्। ओके, क्यापिटल भनेको के बुझ्नु भएको छ सबैजनाले भन्नुहोस्, सबैजनाले। पुँजी, एकदम सही भन्नुभयो रञ्जनाजी, पुँजी। क्यापिटल भनेको हाम्रो नर्मल नेपाली भाषामा पुँजी हो होइन। यस, एकदम सही भन्नुभयो। अब पुँजी भनेको कहाँ कहाँबाट लाग्न सक्छ कुनै पनि बिजनेसमा होइन? हामीले कुनै पनि बिजनेसमा, जस्तै हामीले कुनै पनि बिजनेस स्टार्ट गर्यो, कुनै पर्खनुहोस्, जस्तै हामीले कुनै पनि बिजनेस स्टार्ट गर्यो होइन, कुनै पनि बिजनेस स्टार्ट गर्यो भने यहाँ यो बिजनेसमा क्यापिटल कहाँ कहाँबाट उठाउन सक्छौँ, पुँजी यो बिजनेस रन गर्नको लागि पैसा कहाँ कहाँबाट ल्याउन सक्छौँ तपाईँहरूले भन्नुहोस् त, कुन कुन वेहरू छ, कम्पनीमा कति पैसा लाग्छ? एकदम सही भन्नुभयो घनश्यामजी, यस, एकदम सही भन्नुभयो। अब यो बिजनेसमा कुनै पनि बिजनेस स्टार्ट गर्दाखेरि त्यहाँ पैसा चाहिन्छ होइन, क्यापिटल चाहिन्छ। कुनै पनि बिना क्यापिटलको के कुनै पनि बिजनेस स्टार्ट गर्न सक्छौँ त? बिना पैसाको कुनै पनि बिजनेस स्टार्ट गर्न सक्छौँ त? सकिँदैन, नेक्स्ट टु इम्पोसिबल छ होइन। पैसा भनेको त कुनै पनि बिजनेसको लागि त रगत हो होइन, यस है। त्यही भएर पैसा त चाहियो, त्यही भएर क्यापिटल कुनै पनि बिजनेस गर्नको लागि के चाहिन्छ त? क्यापिटल चाहिन्छ बिजनेसको लागि। अब यो क्यापिटल कहाँ कहाँबाट हामीले उठाउन सक्छौँ? रञ्जनाजीले भन्नुभयो लोन, सेभिङबाट, एकदम सही भन्नुभयो, लोनबाट एउटा उठाउन सकिन्छ होइन सबसे सुरुमा। तर के कुनै पनि यो लोन त अब लोन एउटा कुरा, यस लोनबाट उठाउन सकिन्छ, यस। अरू सबैजनाले भन्नुहोस्, सेयर्स इस्यु गरेर उठाउन सकिन्छ, कृष्णजीले भन्नुभयो, एकदम सही भन्नुभयो। एउटा लोन हुन्छ, अर्को सेयर्सबाट उठाउन सकिन्छ होइन। सेयर्सलाई हामीले के पनि भन्न सक्छौँ त? इक्विटी सेयर क्यापिटल पनि भन्न सक्छौँ होइन, इक्विटी सेयर क्यापिटल है, equity share capital, equity share capital पनि भन्न सक्छौँ है। सेयर्सलाई हामीले इक्विटी सेयर्स पनि भन्न सक्छौँ। अर्को के के सोर्सहरू छ त? सोर्स अफ क्यापिटल के के छ? अरू पैसा कहाँबाट उठाउन सक्छौँ त? एउटा लोन भयो, अर्को सेयर्स भयो, अर्को अझ कहाँबाट उठाउन सकिन्छ? अझ प्रिफरेन्स सेयरको नाम सुन्नु भएको छ? प्रिफरेन्स सेयरको नाम सुन्नु भएको छ कसैले? प्रिफरेन्स सेयरको नाम सुन्नु भएको छ? प्रमोटर सेयर होइन, प्रमोटर सेयर त यसमा आइहाल्यो, सेयर्समा आइहाल्यो, इक्विटी सेयर्समा प्रमोटर सेयर्स आइहाल्यो है। यस, अब प्रिफरेन्स सेयर है, अब तपाईँहरूले कतिले सुन्नु भएको छैन होला, किनकि नेपालमा हाम्रो प्रिफरेन्स सेयर इस्यु हुँदैन होइन। तर जेनरली हामीले पढ्दाखेरि प्रिफरेन्स सेयर यहाँ पढ्छौँ, तर नेपालमा चाहिँ यस्तो प्र्याक्टिकल वेमा चाहिँ प्रिफरेन्स सेयर इस्यु भएको छैन होइन। तर पनि हामीले अब यो सबै कन्सेप्टहरू बाहिरबाट आएको, त्यही भएर यहाँ हामीले पढ्नुपर्छ होइन। अब पढ्यो भने झन् राम्रो होइन। प्रिफरेन्स सेयर अर्को हुन्छ प्रिफरेन्स सेयर। प्रिफरेन्स सेयरको एकदम डिटेल मिनिङ म एकछिनमा भन्छु होइन। सोर्स अफ क्यापिटल पहिला गरिहालौँ, त्यसपछि सबैको मिनिङ एउटा एउटा क्ल्यारिटी गर्छौँ। ओके, प्रिफरेन्स सेयरबाट उठाउन सक्छौँ होइन। अर्को त्यसपछि अर्को हुन्छ एउटा रिटेन अर्निङ है। रिटेन अर्निङको कुरा सुन्नु भएको छ? Retain earning भनेको पनि के हो त्यो अहिले म एकछिनमा डिटेलमा डिस्कसन गर्छु। ओके, सो यो चारवटा सोर्स छ रिटेन अर्निङ, अर्को हुन्छ रिटेन्ड अर्निङ है, रिटेन अर्निङ। अब लोन भनेको त सबैलाई थाहा छ होला होइन, लोन भनेको त सबैलाई थाहा छ होला, लोन भनेको के हो होइन, ब्याङ्कबाट या कोहीबाट पैसा उठाएर हामीले आफ्नो बिजनेस गर्ने है। ओके, लोनबाट पैसा उठाउन त सबैलाई थाहा छ कसरी हुन्छ भनेर। अर्को हुन्छ लोन पछि सेयर्स क्यापिटल, कि त हामीले सेयर्स क्यापिटल भनेको हामीले आफूले लगाएको पैसा भन्नाले मालिकहरूले लगाएको पैसा। ओके, लोन भनेको अरूको पैसा र सेयर्स क्यापिटल इक्विटी सेयर्स भनेको मालिकले, कुनै पनि कम्पनीको मालिकले लगाएको पैसा। ओके, सो त्यही भएर ओन फन्ड भन्छ। ओके, सेयर्स क्यापिटल भनेको त्यो जो मेन मालिक छ नि त्यसको पैसा हो, इक्विटी सेयर क्यापिटल भयो। र इक्विटी सेयर होल्डर भनेको को हो त? त्यो बिजनेसको मेन मालिक हो। ओके, त्यसले चाहिँ आफ्नो घरबाट आफ्नो पैसा लगाएको पैसा हो त्यो। ओके, अब त्यसपछि हुन्छ प्रिफरेन्स सेयर। अब प्रिफरेन्स सेयर भनेको के हो त?
हाइब्रिड सेयर हो। हाइब्रिड सेयर भनेको यो न त लोनै छ न त आफ्नै पैसा छ, भन्नाले दुवै छ, मिक्स छ, एउटै कुनै पनि छैन। यो लोन पनि छैन, आफ्नो पैसा पनि छ, दुवैको मिक्सचर हो। भन्नाले प्रिफरेन्स सेयरमा के हुन्छ, जस्तै कि प्रिफरेन्स सेयर होल्डरहरू, नेपालमा त्यस्तो इस्यु भएको छैन अहिलेसम्म, कुनै कम्पनीले इस्यु गरेको छैन, तर बाहिरतिर इन्डियामा या युएसतिर धेरै इस्यु गर्छन्। ओके, अब प्रिफरेन्स सेयरमा कस्तो हुन्छ भनेपछि जस्तै कुनै एउटा बिजनेसलाई पैसा चाहिएको छ होइन, जस्तै हामीले मानव एउटा कम्पनी खोलिरहेको छौँ, पैसाको कमी छ, लोन पनि उठाइसक्यो, आफ्नो पैसा पनि लगाइसक्यो, तर पनि पैसा पुगिरहेको छैन भनेपछि हामीले केही मान्छेनिर जान्छौँ होइन, जसलाई रिस्क उठाउन मन छैन त्यो मान्छेनिर हामीले गएर के भन्छौँ, हेर्नुहोस् न, जस्तै मानौ रामको निर, राम नजिकै गयो होइन, रामलाई हामीले के भन्छौँ, राम हामीलाई थोरै पैसा चाहिएको छ हामीलाई बिजनेस रन गर्नको लागि, के तिमीहरूले अब हाम्रो बिजनेसमा पैसा लगाउँछौ, अब यसैमा पैसा लगाऊ, सेयर्स पनि यो बिजनेसको लिइहाल, मालिक पनि बन, अनि त्यसपछि चाहिँ जति प्रफिट हुन्छ हामी सँगै सेयर गरौँला, पार्टनरसिपमा गरौँ, पार्टनरसिप भन्दा पनि हामी मिलेर एउटा कम्पनी खोलौँ। रामले भन्छ होइन होइन, कम्पनी खोल्न एकदम रिस्की छ, म त्यसरी रिस्क लिएर कुनै पनि कम्पनी खोल्न सक्दिनँ, बरु तिमीहरूलाई पैसा चाहिएको छ भने म बरु प्रिफरेन्स सेयरमा इस्यु गरिदिन्छु। अब हामीले भन्छौँ कि प्रिफरेन्स सेयर भनेको कस्तो, रामले भन्छ मलाई फिक्स रिटर्न चाहिन्छ है, बरु कुनै पनि फिक्स रिटर्न चाहिन्छ होइन। इक्विटी सेयर भनेको तिनीहरूको फुल रिस्क हुन्छ, कम्पनी डुब्यो भने डुब्यो, सकिगयो है, हाम्रो पुरै पैसा डुब्यो। तर प्रिफरेन्स सेयरमा के हुन्छ, या कम्पनी लसैमा गयो भने त्यो लस भएको इयरको पैसा हामीले पाउँदैनौँ। इक्विटी सेयर होल्डर जो यो मेन मालिक छ नि, रिस्क त सबै तिनीहरूले उठाउने हो। अब कम्पनीमा कुनै वर्ष प्रफिट होला, कुनै वर्ष लस होला। अब लस भएको बेला त इक्विटी सेयरले त कुनै पनि पैसा पाउँदैन नि त। तर प्रिफरेन्स सेयर होल्डरवालाले के भन्छ, अब तिमीहरू पुरै मालिक बन, तर म आधी मालिक बन्छु। आधी मालिक भन्नाले जुन वर्ष लस भएको छ त्यो वर्षमा आफ्नो इन्ट्रेस्ट लिँदिनँ। यिनीहरूले सुरुमै इन्ट्रेस्ट त्यो फिक्स गरिहाल्छ। इन्ट्रेस्ट भन्दा पनि डिभिडेन्ड भन्छ, मालिकहरूले पाउने रिटर्न भनेको त्यसलाई भन्छ डिभिडेन्ड है। सो यिनीहरूले प्रिफरेन्स सेयर होल्डरले के भन्छ, म सुरुमै 10% या 12% या 15% या 20% त्यो जति हुन्छ सुरुमै डिभिडेन्ड फिक्स गरिहाल्छ। भन्नाले जति प्रफिट पाएको छ होइन, यदि प्रफिट भएको इयरको त्यो जस्तै यिनीहरूले 1 लाख रुपियाँ लगायो होइन, प्रिफरेन्स सेयर होल्डरले 1 लाख रुपियाँ लगायो, हाम्रो बिजनेसमा लगायो र यिनीहरूको 10% प्रिफरेन्स सेयर छ। सुरुमै डिभिडेन्डको रेट चाहिँ यिनीहरूले फिक्स गरिहाल्छ कि हामीलाई 10% चाहिन्छ चाहिन्छ एभ्री इयर है। लस भएको इयर म लिँदिनँ, तर यदि प्रफिट भएको इयर छ, नेक्स्ट इयर तपाईँले प्रफिट कमाउनु भएको छ भने त्यो लस भएको इयरको पनि म कलेक्ट गर्छु प्रफिट भनेको। जस्तै एक्जाम्पलको लागि अहिले 2024 चलिरहेको छ, 2024मा यो बिजनेसमा लस भयो, यो प्रिफरेन्स सेयर होल्डरले भन्छ ठिक छ तपाईँलाई लस भयो म लिँदिनँ पैसा, तर 2025मा प्रफिट भयो, यो बिजनेसमा 2025मा प्रफिट भयो भनेपछि अब प्रिफरेन्स सेयर होल्डरले के भन्छ, मैले 1 लाख रुपियाँ लगाएको थिएँ, मेरो डिभिडेन्ड खोइ भन्नाले हामीले दिन जान्छौँ होइन। प्रिफरेन्स सेयर ल 1 लाख रुपियाँ लगाउनु भएको थियो, 10% तपाईँको डिभिडेन्ड छ भनेपछि 10,000 तपाईँको ल लिनुहोस्, डिभिडेन्ड लिनुहोस्, as a dividend, preference dividend भन्छ यसलाई है, प्रिफरेन्स डिभिडेन्ड भन्छ यसलाई। डिभिडेन्ड भनेको लाभांश, मालिकले लगाएको पैसामा कमाएको लाभांशलाई डिभिडेन्ड भनिन्छ। ओके, सेयर मार्केटमा सबैले बुझ्नु नै भएको होला। ओके, सो त्यसपछि 10,000 भनेको यिनीहरूको प्रिफरेन्स डिभिडेन्ड भयो। अब यो प्रिफरेन्स सेयर होल्डरले के भन्छ हेर्नुहोस् है, हेर्नुहोस् एकदम ध्यान दिएर सुन्नुहोस्। यसले के भन्छ, प्रफिट कमाउनु भयो, ठिक छ 10,000 दिनुभयो, अस्ति 2024को मेरो डिभिडेन्ड खोइ, 2024को डिभिडेन्ड खोइ, त्यो वर्ष लस भएको थियो त्यही भएर मैले पैसा लिइनँ, तर यो वर्ष प्रफिट भएको छ भनेपछि पछिल्लो वर्षको पनि म यो वर्ष पैसा लिन्छु, त्यही भएर प्रफिट भएको वर्षमा यो वर्ष यिनीहरूलाई 20,000 दिनुपर्ने हुन्छ, भन्नाले पहिलाको पनि 10,000 दिनुपर्ने हुन्छ। त्यही भएर यो पुरै रिस्क बियर गर्दैन, पुरै रिस्क बियर गर्दैन। इक्विटी सेयर होल्डर भएको भए तिनीहरूले लस भएको बेला पैसा लिन्थेन होइन, तर यो प्रिफरेन्स सेयर होल्डर छ त्यही भएर लस भएको इयरको पनि पैसा लिन्छ नेक्स्ट इयर यदि प्रफिट भयो भने। त्यही भएर यसलाई के भन्छ, यिनीहरूले रिस्क नै उठाउँदैन कि, तर यिनीहरूको रिटर्न पनि जति यो डिभिडेन्ड छ नि त्यति नै हो यिनीहरूको रिटर्न, फुल पुरै कम्पनी यिनीहरूको हुँदैन। भोटिङमा पनि यिनीहरूको खासै पावर हुँदैन। भोटिङ जस्तै कुनै पनि कम्पनीको के गर्ने नगर्ने त्यो भोटिङ हुन्छ नि त, त्यसमा पनि यिनीहरूको खासै पावर हुँदैन। त्यही भएर यो हाइब्रिड हो, न लोनै हो, लोन जस्तो पनि छ मालिक जस्तो पनि छ। अब जस्तै यिनीहरू लोन जस्तो कसरी छ, किनकि जसरी हामीले इन्ट्रेस्ट तिर्छौँ त्यसै गरी यिनीहरूलाई पनि फिक्स इन्ट्रेस्ट तिरिरहेको छौँ, तर डिभिडेन्डको रूपमा तिरिरहेको छौँ। र मालिक जस्तो किन छ? किनकि लस भएको छ त्यो वर्ष भन्छ ल ठिकै छ हाम्रै कम्पनी हो नलिम्ला होइन, तर अर्को वर्ष प्रफिट भयो भने दुवै लिन्छ। त्यही भएर हाइब्रिड छ, दुवैको नेचर छ, लोनको नेचर पनि छ र यो मालिकको नेचर पनि छ। कुरा बुझ्नुभयो? प्रिफरेन्स सेयर होल्डर भनेको, प्रिफरेन्स सेयर होल्डर भनेको बुझ्नुभयो सबैजनाले? प्रिफरेन्स सेयर होल्डर भनेको बुझ्नुभयो? इक्विटी सेयर होल्डर र प्रिफरेन्स सेयर होल्डरको डिफरेन्स यस बुझ्नुभयो मजाले। ओके ठिक छ। अब त्यसपछि रिटेन अर्निङ भनेको के हो होइन? हामीले लोनको कुरा बुझ्यौँ, यो इक्विटी सेयर होल्डरको कुरा बुझ्यौँ, प्रिफरेन्स सेयर होल्डरको पनि कुरा बुझ्यौँ। अब रिटेन अर्निङको कुरा के छ? रिटेन अर्निङ भनेको कुनै पनि कम्पनीले कमाएर जोगाएको पैसा, कमाएर जोगाएको पैसा भन्नाले जस्तै इक्जाम्पलको लागि यो कम्पनीले प्रफिट कमायो होइन, यो कम्पनीले प्रफिट कमायो, मानौ 1 लाख प्रफिट कमायो, नेट प्रफिट कमायो है, नेट प्रफिट कमायो, नेट प्रफिट कमायो। अब नेट प्रफिट पछि मानौ यसले प्रिफरेन्स सेयर होल्डरलाई कति दियो त? प्रिफरेन्स सेयर होल्डरलाई 10,000 बाँडिदियो है, भनेपछि कति पैसा बाँकी भयो त? 90,000 बाँकी भयो। अब यो 90,000 भनेको कसको हो त? यो 90,000 जुन बाँकी छ प्रिफरेन्स सेयर होल्डरलाई प्रिफरेन्स डिभिडेन्ड दिइसकेपछि बचेको पैसा जुन बाँकी छ त्यो कसको हो? त्यो भनेको कम्पनीको या इक्विटी सेयर होल्डरको भनौँ होइन, जो मालिक छ त्यसको पैसा हो होइन, कम्पनीको त हो, कम्पनीले प्रफिट कमाएको छ, तर यसको पुरै त्यो कसले लिन पाउँछ त? इक्विटी सेयर होल्डरले लिन पाउँछ, जो ओरिजिनल मालिक छ, यो जो मेन सेयर होल्डर छ होइन, इक्विटी सेयर होल्डर हो, जसलाई हामीले नेपालमा कमन सेयर होल्डर पनि भन्छौँ। ओके, सो जस्तै हामीले सेयर मार्केटमा कुनै सेयर्स लिन्छौँ नि, त्यो हामी भनेको इक्विटी सेयर होल्डर हो। जस्तै तपाईँसँग 10 किता होला, 20 किता होला कुनै कम्पनीको, तपाईँ भनेको इक्विटी सेयर होल्डर हो। ओके है, सो यो 90,000कोमा कसको त्यो हिस्सा छ त? सबै पुरै कसको भाग हो त? यो सबै इक्विटी सेयर होल्डरको भाग हो है, इक्विटी सेयर होल्डर। अब यो इक्विटी सेयर होल्डरले के भन्छ, यो 90,000 जुन बाँकी छ हाम्रो हिस्साको त्यो सबै हामी नलिउँ होइन। यिनीहरूले के डिसाइड गर्छ, बरु यहाँबाट 50,000 हामीले लगौँ एज ए डिभिडेन्ड होइन, 50,000 हामीले डिभिडेन्ड एज ए लगौँ र बाँकीको 40,000 भनेको हामीले कम्पनीमै छोडिदिउँ। 40,000 किन कम्पनीमा छोडिदिने? किनकि नेक्स्ट वर्ष यो कम्पनीलाई पैसा चाहिन सक्छ, एक्सपान्सन गर्नको लागि, बिजनेस ठुलो बढाउनको लागि अझ पैसा चाहिन सक्छ, स्टाफ अझ गर्नको लागि, अझ धेरै प्रोडक्सन गर्नको लागि, ग्रोथ गर्नको लागि त अझ पैसा इन्भेस्टमेन्ट चाहियो नि त। त्यही भएर यो इक्विटी सेयर होल्डरले के भन्छ, यो सबै कम्पनीको मालिक त हामी नै हो, त्यही भएर केही पैसा हामीले कम्पनीमै छोडिदिउँ हो। त्यस्तोलाई के भन्छ, किनकि फ्युचरको दिनमा यो कम्पनीलाई बिजनेस गर्नको लागि, एक्सपान्सन गर्नको लागि पैसा चाहिन सक्छ, त्यस्तोलाई के भन्छ, रिटेन अर्निङ। ओके, कम्पनीले कमायो र त्यसपछि अरूलाई नबाँटेर आफै जोगायो, कम्पनीले कमाएर जोगाएको पैसालाई के भन्छ, रिटेन अर्निङ है, रिटेन अर्निङ। यो भनेको कम्पनीले आफैले राखेको पैसा, प्रफिट पनि कमायो, पछि गएर आफै राख्यो, कुनै पनि सेयर होल्डरलाई बाँडेन, यस्तोलाई के भन्छ, रिटेन अर्निङ भन्छ। कुरा बुझ्नुभयो सबैजनाले? रिटेन अर्निङको कुरा पनि बुझ्नुभयो? रिटेन अर्निङको कुरा मजाले बुझ्नुभयो सबैजनाले? यस, ओके है। अब यहाँ हेरौँ है, कस्ट अफ क्यापिटल भनेको, कस्ट भनेको के हो? कस्ट भनेको के हो? कस्ट अफ क्यापिटल, क्यापिटल भनेको हामीले बुझ्यौँ, क्यापिटल भनेको पुँजी, कहाँ कहाँबाट पुँजी उठाउन सकिन्छ। अब कस्ट अफ क्यापिटल भनेको त्यो पुँजी उठाउनको लागि के केही कस्ट बियर गर्नुपर्ने हुन्छ, केही केही कस्ट बियर गर्नुपर्ने हुन्छ, केही केही खर्च गर्नुपर्ने हुन्छ। त्यो पैसा उठाएको छ भने हामीले भाडा तिर्नुपर्ने हुन्छ, यस होइन, यस लागत है। त्यही भएर जस्तै हामीले ब्याङ्कबाट लोन लिन्छौँ, त्यो लोनमा के तिर्नुपर्ने हुन्छ? त्यो लोन फ्रीमै पाइन्छ त? ब्याङ्कबाट लोन लिन्छौँ, त्यो लोन फ्रीमै पाइन्छ कि लोनको केही कस्ट हुन्छ? लोनको केही कस्ट हुन्छ कि फ्रीमै हुन्छ? कमन एभ्रीबडी, एभ्रीबडी, सबैजनाले भन्नु, सबैजनाले। इन्ट्रेस्ट तिर्नुपर्ने हुन्छ, एकदम सही भन्नुभयो, इन्ट्रेस्ट तिर्नुपर्ने हुन्छ। लोनको कस्ट भनेको के हो त? इन्ट्रेस्ट हो। भन्नाले त्यो लोनमा लिएको पैसा त्यसको भाडा हामीले इन्ट्रेस्ट थ्रु तिरेको, एकदम सही भन्नुभयो, त्यही हो है। जस्तै लोनमा लिएको पैसा कस्ट अफ क्यापिटल, जस्तै क्यापिटल हामीले चारतिरबाट उठायो, लोनबाट उठायो, इक्विटी सेयरबाट उठायो, प्रिफरेन्स सेयरबाट उठायो, रिटर्न अर्निङबाट उठायो, हामीले कम्पनीमा पैसा लगायो, त्यो सबैको के कस्ट हुन्छ? लोनको कस्ट भनेको इन्ट्रेस्ट भयो होइन। एउटा कुरा हामीले बुझिसक्यौँ होइन, एउटा कुरा हामीले के बुझ्यौँ त? लोनको कस्ट भनेको सबैले बुझेको कुरा, लोनमा हामीले इन्ट्रेस्ट तिर्नुपर्ने हुन्छ, त्यही भएर लोनको कस्ट के भयो त? लोनको कस्ट भनेको के भयो त? इन्ट्रेस्ट भयो। यसमा हामीले इन्ट्रेस्ट तिर्नुपर्ने हुन्छ, त्यही भएर यो भनेको कस्ट भयो होइन। यहाँ क्यापिटल भयो है, यो भनेको कस्ट भयो है। ह्यान्डराइटिङ अहिले नबुझ्यो भने म अलि स्पष्ट पारेर लेखौँला है। ओके, त्यसपछि हामीले अब मानौ लोनमा के के आउन सक्छ त? नर्मल ब्याङ्क लोन पनि आउन सक्छ, डिभेन्चर पनि आउन सक्छ। डिभेन्चर पनि लोन नै हो एक प्रकारको, बोन्डहरू पनि लोन नै हो एक प्रकारको। ओके, सो त्यसमा इन्ट्रेस्ट आउन सक्छ। अर्को कुरा भनेको इक्विटी सेयर है। इक्विटी सेयरबाट पैसा उठायो भने यिनीहरूको कस्ट के हुन्छ भन्नुहोस् त? यसलाई भन्छ cost of equity. Equity share हो नि, यसलाई के भन्छ? Cost of equity. Cost of equity भनेको एक्सपेक्टेसन। हामीले कुनै पनि कम्पनीमा पैसा लगायो भने के हामीले एक्सपेक्ट गर्छौँ कि हाम्रो यति रिटर्न चाहिँ आउनुपर्छ, त्यही भएर अनि मात्र हामीले यो कम्पनीमा पैसा लगाउँछौँ हो। हाम्रो एक्सपेक्टेसन हुन्छ कि नै? जस्तै इक्जाम्पलको लागि हामीसँग 1 लाख रुपियाँ छ। अब हामीले 1 लाख रुपियाँ नबिल ब्याङ्कमा लगायो, नबिल ब्याङ्कको सेयर किन्नको लागि लगायो भने के हाम्रो त्यो एक्सपेक्टेसन हुन्छ कि यतिकै लगाइदिन्छ? हाम्रो केही न केही इच्छा त होला, 1 लाख रुपियाँमा केही पर्सेन्ट रिटर्न आएको भए राम्रो हुन्थ्यो होला, होइन? एक्सपेक्टेसन त हुन्छ, इच्छा त हुन्छ नि त, होइन? अपेक्षा त हुन्छ नि त, हुन्छ कि हुँदैन? कुनै पनि कम्पनीमा या कुनै पनि बिजनेस स्टार्ट गर्दाखेरि पैसा लगायो भने हाम्रो एक्सपेक्टेसन हुन्छ कि हुँदैन? अपेक्षा हुन्छ कि हुँदैन कि यति कमाउनु छ हामीलाई, अनि बल्ल हामीले रिटर्न त्यो पैसा लगाउँछौँ, नत्र लगाउँदैनौँ, हो कि होइन? एक्सपेक्टेसन, यस एक्सपेक्टेसन केमा डिपेन्डेन्ट छ त? मार्केट रेटहरूमा डिपेन्डेन्ट हुन्छ। जस्तै इक्जाम्पलको लागि कुनै 1 लाख रुपियाँ छ, हामीले फिक्स डिपोजिटमा गरे पनि 10% मजाले पाइन्छ भनेपछि त्योभन्दा बढी एक्सपेक्टेसन हुन्छ कुनै पनि कम्पनीमा या कुनै पनि सेयर्समा पैसा लगाउनको लागि कि कम हुन्छ? जस्तै फिक्स डिपोजिटमा 10% मजाले पाइन्छ, होइन? फिक्स डिपोजिटमा 10% मजाले पाइन्छ, बसी बसी पाइन्छ, ब्याङ्कहरूले दिन्छ। अब मानौ त्यो 1 लाख रुपियाँ हामीले त्यहाँ फिक्स डिपोजिटमा नराखेर कम्पनीमा लगायो, नबिलको सेयर्स किन्न लगायो, कुनै अरू कम्पनीको सेयर्स किन्न लगायो भनेपछि त्यो 10% भन्दा बढी एक्सपेक्टेसन हुन्छ कि कम एक्सपेक्टेसन हुन्छ? तपाईँहरूले भन्नु सबैजनाले, बढी एक्सपेक्टेसन हुन्छ कि कम एक्सपेक्टेसन हुन्छ 10% भन्दा? सबैजनाले बढी एक्सपेक्टेसन हुन्छ 10% भन्दा। फिक्स डिपोजिटमा फ्रीमै 10% आएर बिना कुनै रिस्क, होइन? बिना कुनै रिस्क 10% आइरहेको छ, 1 लाखमा 10,000 मजाले आइरहेको छ, बढी हुन्छ। एकदम सही भन्नुभयो, होइन? किन बढी हुन्छ? किन बढी हुन्छ? प्रज्ञाजी, घनश्यामजी, रञ्जनाजी एकदम सही भन्नुभयो, बढी हुन्छ। किन बढी हुन्छ? किनकि त्यसमा रिस्क पनि त हुन्छ। यस, रिस्क बियर गर्नुपर्ने हुन्छ। मुकेशजी एकदम सही भन्नुभयो, किनकि रिस्क बढी हुन्छ। सेयर मार्केटमा त लस पनि हुन सक्छ, होइन? कुनै पनि बिजनेसमा पैसा लगायो भने, कम्पनीमा पैसा लगायो, त्यहाँ त लस पनि हुन सक्छ। भोलिको दिनमा त्यो बिजनेस चलेन, मार्केट डुब्यो भने घाटा पनि हुन सक्छ। त्यही भएर रिस्क हामीले बढी लिएको छौँ। रिस्क है तो इक्स है, तपाईँहरूले सुन्नु भएको होला यो डायलग हो। रिस्क बढी छ भने त्यसमा एक्सपेक्टेसन पनि बढी हुन्छ र प्रफिट पनि बढी हुन्छ, होइन? डुब्यो भने डुब्यो, तर राम्रो भयो भने बढी प्रफिट कमाइन्छ। ओके हो, त्यही भएर रिस्क पनि बढी हुन्छ। यसमा के हुन्छ? एक्सपेक्टेसन है, एक्सपेक्टेसन। यसलाई के भन्छ? केमा डिपेन्ड एक्सपेक्टेसन? यसलाई भन्छ cost of equity. Cost of equity भनेको केहीले हामीले डिनोट गर्न सक्छौँ। ओके, कस्ट अफ इक्विटीलाई है, केहीलाई हामीले के भन्छौँ? कस्ट अफ इक्विटी है। अहिले बेसिक टर्मिनोलोजीहरू तपाईँलाई बेस स्ट्रङ गराएर एकदम ध्यानले सुन्नुहोस्, यो च्याप्टर यति इजी भइहाल्छ। यो कुराहरू तपाईँले बुझ्यो भने यति इजी च्याप्टर हुन्छ, के भन्नु कति इजी हुन्छ, होइन? ओके, त्यसपछि इक्विटी सेयर भयो। अब त्यसपछि प्रिफरेन्स सेयर है। प्रिफरेन्स सेयरको कस्ट के भयो? प्रिफरेन्स सेयरको कस्ट के भयो? प्रिफरेन्स सेयरको कस्ट सबैजनाले भन्नुहोस्, प्रिफरेन्स सेयरको कस्ट के भयो? लोनको कस्ट भनेको इन्ट्रेस्ट भयो, होइन? इक्विटी सेयरको क्यापिटल भनेको एक्सपेक्टेसन कस्ट अफ इक्विटी भयो है। प्रिफरेन्स सेयरको कस्ट के भयो? प्रिफरेन्स सेयरको कस्ट के भयो? प्रिफरेन्स डिभिडेन्ड भयो, हो कि होइन? जति हामीले यिनीहरूले जति यो सुरुमै फिक्स गरेको छ, यो 10% सुरुमा कहाँ गयो? यो 10% सुरुमै यिनीहरूले भनेको छ 10% म लिन्छु लिन्छु, यो प्रिफरेन्स सेयर होल्डरले, यही त यसको कस्ट भयो, हो कि होइन? 10% भन्दा न बढी लिन्छ, 10% भन्दा न कम लिन्छ। त्यही भएर लोन जस्तै छ यसको पनि कस्ट भनेको। ओके, सो प्रिफरेन्स डिभिडेन्ड जति छ त्यही हो यसको कस्ट भनेको। कुरा बुझ्नुभयो? प्रिफरेन्स डिभिडेन्डको कस्ट के हो त? त्यही प्रिफरेन्स डिभिडेन्ड हो प्रिफरेन्स सेयरको कस्ट भनेको, होइन? जति तिनीहरूले आज यो फिक्स डिभिडेन्ड लिइरहेको छ त्यही त हो प्रिफरेन्स सेयरको कस्ट, हो कि होइन? प्रिफरेन्स डिभिडेन्ड 10% हरेक वर्ष लिइरहेको छ, त्यही प्रिफरेन्स 1 लाख उठाउनको लागि हामीले कति तिरिरहेको छौँ? 10-10 हजार तिरिरहेको छौँ भनेपछि त्यही 10% हाम्रो कस्ट भयो, हो कि होइन? हो कि होइन? यस, प्रिफरेन्स सेयरको कस्ट के? प्रिफरेन्स डिभिडेन्ड, जति पर्सेन्ट प्रिफरेन्स डिभिडेन्ड छ त्यही कस्ट भइहाल्यो। ओके, अब त्यसपछि यो भनेको प्रिफरेन्स डिभिडेन्ड भइहाल्यो, होइन? नबुझेको कुरा सोध्नु होला है, प्रिफरेन्स डिभिडेन्ड। र भोलिदेखि एकदम टाइममा आउनु होला। ओके, नत्र फेरि बिचमा छिर्यो भने कुरा बुझिँदैन। कन्सेप्चुअल रट्ने कुरामा हामीले विश्वास गर्दैनौँ, हो कि? यो क्लास भनेको के हो त? Better to write in copy, write in mind। त्यही भएर कन्सेप्ट बुझ्ने, तपाईँलाई फ्युचरमा कहिले पनि केही पनि समस्या हुँदैन। तपाईँहरूले यो टिचरहरूलाई पढाउन सक्नुहुन्छ कन्सेप्ट बुझ्यो भने, ओके? त्यस्तो डेन्जर हुन्छ कन्सेप्टहरू भनेको है। अब त्यसपछि यहाँ हेरौँ है, एउटा के छ, लोनको कुरा भइसक्यो, इक्विटी सेयरको कुरा भइसक्यो, प्रिफरेन्स सेयरको कुरा भइसक्यो। अर्को भनेको रिटेन अर्निङको कुरा छ, होइन? रिटेन अर्निङ भनेको कसको पैसा हो? रिटेन अर्निङ भनेको कसले छोडेको पैसा हो? रिटेन अर्निङ भनेको कम्पनीमा कसले छोडेको पैसा हो? चाहेको भए इक्विटी सेयर होल्डरले, यस, इक्विटी सेयर होल्डर, एकदम सही भन्यो मुकेशजी, होइन? इक्विटी सेयर होल्डरले छोडेको पैसा हो कि कम्पनीले भोलिको दिनमा पैसा लगाओस्, तिनीहरूकै पैसा हो। त्यही भएर त्यो भनेको रिटेन अर्निङको कस्ट पनि कति हुन्छ त? यो कस्ट यो इक्विटी सेयरको कस्ट जस्तै हुन्छ, सिमिलर हुन्छ, थोरै डिफ्रेन्स हुनसक्छ, मार्केट रेटमा डिपेन्डेन्ट हुन्छ हुन त, होइन? तर दुईटा प्रकारको हुन्छ, तर लगभग यो के कस्ट अफ इक्विटी जस्तै हुन्छ। ओके, कस्ट अफ इक्विटी जस्तै हुन्छ, किनकि यिनीहरूकै पैसा हो, त्यही भएर एक्सपेक्टेसन अनुसार नै हुन्छ। Okay, cost of equity. अब यहाँ हेरौँ, cost of loan, cost of preference share, cost of सेयरहरू कसरी क्यालकुलेट गरिन्छ त्यो हेरौँ है त। अब यहाँ हेरौँ है, यति कुरा के सबैलाई क्लियर छ? एउटा बिजनेसमा क्यापिटल उठायो, कहाँ कहाँबाट उठायो त? लोनबाट उठायो, इक्विटी सेयरबाट उठायो, प्रिफरेन्स सेयरबाट उठायो, बिजनेस गर्नको लागि पैसा कहाँ कहाँबाट उठायो, होइन? र रिटेन अर्निङबाट उठायो। रिटेन अर्निङ भनेको चलिरहेको कम्पनी, फर्स्ट टाइम नै रिटेन अर्निङ आउँदैन। जस्तै हामीले भर्खरै कम्पनी स्टार्ट गरेको छौँ भने त्यो बेला के रिटेन अर्निङबाट क्यापिटल आउन सक्छ त? भर्खर फर्स्ट इयर, होइन? भर्खर फर्स्ट इयर छ हाम्रो कम्पनी स्टार्ट भएको, त्यो बेला के रिटेन अर्निङबाट पैसा आउन सक्छ? फर्स्ट इयरमा आउनै सक्दैन। किन? कसरी आउँछ त, होइन? आउनै सक्दैन, किनकि त्यो त कम्पनीले प्रफिट कमाउँछ नि बल्ल त्यहाँबाट बचाउँछ नि त। त्यही भएर फर्स्ट इयरमा त कुनै पनि प्रफिट कमाएको हुँदैन, एक वर्ष पछि न कमाउने हो नि त, होइन? त्यही भएर यस फर्स्ट इयरमा कुनै पनि रिटेन अर्निङबाट पैसा आउँदैन। त्यही भएर लोन, इक्विटी सेयर र प्रिफरेन्स सेयरबाट पैसा आउन सक्छ फर्स्ट इयरमा। ओके, रिटेन अर्निङ दोस्रो वर्षदेखि आउन सक्छ। ओके, यति कुरा सबैले बुझ्नुभएको छ, क्लियर छ यति कुरा। त्यसपछि कस्ट अफ डेप्ट कसरी क्यालकुलेट गरिन्छ, कस्ट अफ प्रिफरेन्स सेयर कसरी क्यालकुलेट गरिन्छ, होइन, कस्ट अफ इक्विटी कसरी क्यालकुलेट गरिन्छ, त्यसमा जाउँला। यति कुरा के क्लियर छ सबैलाई? सबैलाई के यति कुरा क्लियर छ? यसमा केही डाउट छ भने सोधिहाल्नुहोस्। यसमा केही डाउट छ भने सोधिहाल्नुहोस्। यति कुरा क्लियर छ सबैलाई? सबैलाई क्लियर छ? Yes, okay, no doubt, no doubt. Okay, ठिक छ, अगाडि बढौँ त्यसो भए। ठिक छ, अगाडि बढौँ है। अब यहाँ हेर्नुहोस् है, रिटेन अर्निङ। ओके, रिटेन अर्निङमा समस्या छ। ओके, ठिक छ, यहाँ हेर्नुहोस् है, रिटेन अर्निङ भनेको हामीले के बुझेको छौँ घनश्यामजी? रिटेन अर्निङ भनेको कसको पैसा हो त? रिटेन अर्निङ भनेको जस्तै इक्जाम्पलको लागि म तपाईँलाई एउटा इन्कम स्टेटमेन्ट, त्यो इन्कम स्टेटमेन्ट सबैलाई आउँछ, इन्कम स्टेटमेन्ट बनाएर देखाउँछु है। त्यहाँबाट सबै चिज एउटा एउटा कुरा बुझाउँछु तपाईँलाई। जस्तै earning before interest and tax छ, होइन? Earning before interest and tax है, यो इन्कम स्टेटमेन्ट भयो। यहाँ हामीले इन्कम स्टेटमेन्ट बनाऊँ। इन्कम स्टेटमेन्ट मलाई लाग्छ सबैलाई यो बनाउन आउँछ होला, होइन? Income earning before interest and tax मानौ कति छ? मानौ यो 1 लाख रुपियाँ छ इक्जाम्पलको लागि है। या हल्का यता सारिदिउँ है। अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्सलाई म इबिआइटी लेखिदिउँ, इबिआइटी लेखिदिउँ अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्सलाई। यस, बुझ्नुहुन्छ? इबिआइटी, यस, ओके, ठिक छ। इबिआइटी मानौ यो 1 लाख रुपियाँ छ है। अब earning before interest and tax छ भनेपछि यसमा के इन्ट्रेस्ट घटाउनु पर्ने हुन्छ नेट प्रफिट निकाल्नको लागि? पहिला इन्ट्रेस्ट घटाउनु पर्यो, किनकि earning before interest and tax छ, इन्ट्रेस्ट पनि घटाएको छैन, ट्याक्स पनि घटाएको छैन, त्यही भएर त earning before interest and tax छ। त्यही भएर बिफोर छ भने इन्ट्रेस्ट घटाउनु पर्यो, यस, त्यसपछि ट्याक्स पनि घटाउनु पर्यो, हो कि होइन? नेट प्रफिट निकाल्नको लागि, एक्चुअल पैसा निकाल्नको लागि, एक्चुअल प्रफिट निकाल्नको लागि यस घटाउनु पर्यो, यस है। सो माइनस इन्ट्रेस्ट हामीले लेखिदिउँ, माइनस इन्ट्रेस्ट। इन्ट्रेस्ट मानौ कति तिर्यौँ त हामीले? मानौ 10,000 इन्ट्रेस्ट तिर्यौँ है, 10,000 हामीले इन्ट्रेस्ट तिर्यौँ। त्यसो भए अर्निङ बिफोर ट्याक्स कति भयो? अब इन्ट्रेस्ट घटिसकेपछि यसलाई के हुन्छ पर्यो, होइन? अर्निङ बिफोर ट्याक्स भयो, होइन?
अब त अर्निङ बिफोर ट्याक्स भयो, किनकि इन्ट्रेस्ट घटिसक्यो। अर्निङ बिफोर ट्याक्स कति भयो त? अब 90,000 भयो, होइन? इबिटी। अब इबिटीमा हामीले ट्याक्स घटाउनु पर्यो नेट प्रफिट निकाल्नको लागि। यस, पर्यो, त्यो पनि पर्यो, होइन? अब ट्याक्स मानौ हाम्रो कति छ? ट्याक्स मानौ 30% होला इक्जाम्पलको लागि। ट्याक्स माइनस ट्याक्स कति लिने? ट्याक्स कति लिने? ट्याक्स 50% लिइहालौँ, सजिलो हुन्छ, होइन? यस, ट्याक्स मानौ 50% छ। ओके, सजिलो क्यालकुलेसन सजिलोको लागि 50% ट्याक्स, 13% त्यो त भ्याट हो, ट्याक्स बढी लाग्छ कम्पनीमा, ट्याक्स बढी लाग्छ कम्पनीमा। ट्याक्स भनेको नर्मली 25% हो, होइन? ओके, नर्मली 25% हो, ठिक छ, 25% नै लिउँ है, 25% नै लिउँ। 13% त भ्याट हो है। ओके, 25% भनेपछि कति भयो यो? ए ठिक छ, केही छैन। 25% भनेपछि 50% लिउँ, क्यालकुलेसनको लागि सजिलो हुन्छ, होइन? फेरि यो 500 600मा आयो भने फेरि एजा हुन्छ। 50% लिउँ इक्जाम्पलको लागि, होइन? यो 45,000 ट्याक्स भयो। ल, 45,000 है। 45,000 ट्याक्स भएपछि नेट प्रफिट कति भयो त? नेट प्रफिट कति भयो? नेट प्रफिट भन्नाले सेयर होल्डरको हिस्सा कति भयो? 45,000 भयो, होइन? सेयर होल्डरको हिस्सा 45,000 भयो। अब यहाँबाट हामीले के घटाउनु पर्ने हुन्छ त? यहाँबाट नेट प्रफिटबाट कसलाई बाँड्छौँ हामीले? यो भनेको नेट प्रफिट भनेको कसको हिस्सा हो? नेट प्रफिट भनेको कसको हिस्सा हो? मालिकको हिस्सा हो, हो कि होइन? नेट प्रफिट भनेको कसको हिस्सा हो? मालिकको हिस्सा हो। मालिकले चाह्यो भने यो सबै पैसा लिएर जान्छ। मालिक भनेको को को थियो त? एउटा प्रिफरेन्स सेयर होल्डर थियो, होइन? जुन कि मालिक पनि थियो र लोन जस्तो पनि थियो, हाइब्रिड थियो, होइन? मिक्सचर थियो, होइन? र त्यसपछि इक्विटी सेयर होल्डर थियो। सो सुरुमा हामीले प्रिफरेन्स सेयर होल्डर भनेको नामैमा के छ? प्रिफरेन्स। पहिला प्रिफरेन्स दिनुपर्छ, पहिला तिनीहरूको पैसा तिर्नुपर्छ नि बल्ल इक्विटी सेयरको, होइन? फिक्स पैसा तिनीहरूको तिर्दिने, जति डिभिडेन्ड छ तिर्दिने र जति भएको पैसा छ, यदि कुनै बचेन भने इक्विटी सेयरको कुनै हुँदैन र धेरै बचेको छ भने सबै पैसा इक्विटी सेयर होल्डरको हुन्छ। ओके, त्यस्तो हुन्छ। सो हामीले माइनस प्रिफरेन्स सेयर होल्डर गरौँ, होइन? यहाँ minus preference dividend, preference dividend, पहिला प्रिफरेन्स सेयर होल्डरलाई डिभिडेन्ड दिनुपर्छ। सो मानौ यसको डिभिडेन्ड भनेको 10,000 थियो, होइन? 10,000 थियो। सो त्यसपछि earning for equity share holder आउँछ। Earning for equity share holder, equity share holder कति बच्यो त? 35,000 बच्यो। यो भनेको सबै पैसा इक्विटी सेयर होल्डरले लग्न सक्छ। अब यहाँबाट इक्विटी सेयर होल्डरले के भन्छ? 35,000 हाम्रो लागि छ भने हामीले धेरै नलगाउँ, 20,000 लगाउँ, होइन? सो यहाँ यसलाई अब डिभिडेन्ड, होइन? डिभिडेन्ड भनेको या म कालोमै लगाइदिन्छु यो डिभिडेन्ड। डिभिडेन्ड यो भनेको इक्विटी सेयर होल्डरको लागि डिभिडेन्ड हो है। सो यो डिभिडेन्ड मानौ 20,000 यिनीहरूले लग्यो पैसा घरमा, होइन? भनेपछि बाँकी कति पैसा बच्यो त? बाँकी कति पैसा बच्यो? यो भयो रिटेन अर्निङ। यो भनेको कम्पनीमै छोडिदियो रिटेन अर्निङ है। यो भनेको 15,000 भनेको रिटेन अर्निङ। अब यहाँ बुझ्नुहोस् है सबैजना, यो इन्कम स्टेटमेन्ट यस पहिला पनि गर्नु भएको छ सबैजना, यति गर्नु भएको छ पहिला पनि सबैजना, केही केही याद छ? इन्कम स्टेटमेन्टको याद छ कि छैन? याद छ कि छैन इन्कम स्टेटमेन्ट? यो कुराहरू त याद छ, तपाईँहरूले पहिला गर्नु भएको छ, हो कि होइन? छ, होइन? यो सबै कुरा त गरिसक्नु भएको छ, यस छ, एकदम मजाले याद छ। अब यहाँ हेर्नुहोस् है, म तपाईँहरूले छुट्याउँछु कस्ट अफ क्यापिटल के के हो, होइन? जति यो बिजनेस गर्नको लागि के हामीले क्यापिटल उठाएको होला? यो बिजनेस गर्नको लागि के क्यापिटल उठाएको होला? पुँजी त कतैबाट उठाएको होला नि त, हो कि होइन? यस, पुँजी त कतैबाट उठाएको होला, सबैको कस्ट पनि तिरेको होला, अनि बल्ल लास्टमा यो प्रफिट क्यालकुलेट भएको छ या रिटेन अर्निङ क्यालकुलेट भएको छ। हामीले अब छुट्याऊँ कुन कुन कस्ट हो। यहाँ हेर्नुहोस् है, यो इन्ट्रेस्ट तिरेको के लोनको कस्ट हो? जुन यो इन्ट्रेस्ट हामीले तिरेको, यो भनेको लोनबाट जुन क्यापिटल उठाएको थियो त्यसको कस्ट हो, हो कि होइन? यो जुन 10,000 हामीले इन्ट्रेस्ट तिरेको छौँ, यो भनेको लोनवालाको कस्ट हो, हो, लोनवालाको कस्ट हो। अर्को त्यसपछि यो ट्याक्स तिरेको त गभर्मेन्टको कस्ट भइहाल्यो, होइन? गभर्मेन्टलाई बिजनेस गरेको कस्ट गभर्मेन्टलाई तिरेको। अर्को यो प्रिफरेन्स डिभिडेन्ड तिरेको, यो भनेको के प्रिफरेन्स सेयर क्यापिटलको कस्ट हो, प्रिफरेन्स सेयर होल्डरको कस्ट हो, हो, होइन? प्रिफरेन्स डिभिडेन्ड त्यसलाई तिरेको, यो पनि त प्रिफरेन्स सेयर होल्डरको कस्ट हो, होइन? अब त्यसपछि यो डिभिडेन्ड इक्विटी सेयर होल्डर जुन 20,000 यसले लग्यो, यो पनि त कस्ट हो।
होइन, कसको कस्ट हो यो? यो पनि इक्विटी सेयर होल्डरको एक्सपेक्टेसन थियो, यति एक्सपेक्टेसन पुरा भयो, पैसा लिएर गयो, त्यसपछि छोडिदियो। यो पनि इक्विटी सेयर होल्डरको कस्ट हो। र बाँकी यो रिटेन अर्निङ जुन छोडेको छ, यसमा पनि यो इक्विटी सेयर होल्डरले केही कमाउँछु भनेर छोडेको छ। यो इक्विटी सेयर होल्डरले किन पैसा छोडेको छ? यसमा पनि केही पैसा कमाउन सकिन्छ भनेर, अझ पैसा कमाउन सकिन्छ भनेर छोडेको छ, होइन? हो, यो पनि इक्विटी सेयर होल्डरको कस्ट हो। लगभग यो दुवै कस्ट भनेको सेम हुन्छ। बाँकीको यो लोनको कस्ट हो, यो प्रिफरेन्स सेयर होल्डरको कस्ट हो। यस, ग्रोथको लागि एकदम सही भन्नुभयो, होइन? किन यो छोडिन्छ त? यो रिटेन अर्निङ किन छोडिन्छ? फ्युचरमा ग्रोथ हुन सक्छ भनेर छोडिन्छ, नत्र यो कुनै पैसा छोडेको छैन। पहिला पनि मानव 1 करोड रुपियाँ थियो पहिला पनि, र यो वर्ष पनि 1 करोड रुपियाँले नै बिजनेस गरेको छ नि, ग्रोथ हुने चान्स के हुँदैन, होइन? किनकि लगानी त्यति नै छ, सो रिटर्न पनि त्यति नै आउने हो। तर पहिला 1 करोडले बिजनेस गरिरहेको थियो, अब यो वर्ष 1 करोड 50 लाखले बिजनेस गर्यो भने ग्रोथ 50%ले बढ्ने चान्स हुन्छ, किनकि 50%ले क्यापिटल बढेको छ हाम्रो। सो अझ धेरै प्रोडक्सन गर्न सक्छौँ, अझ धेरै मार्केटिङ गर्न सक्छौँ, होइन? सो त्यसरी ग्रोथ डिपेन्डेन्ट हुन्छ। ओके, सो त्यही भएर जस्तै अहिले तपाईँको बिजनेस एउटा पसलले चलिरहेको छ, एक मानव 10 लाखले एउटा पसल खोल्नु भएको छ, त्यसले बिजनेस गरिराख्नु भएको छ भने अर्को वर्ष पनि त्यही पसलबाट बिजनेस गर्यो भने पहिलाको वर्ष जति कमाउनु भएको थियो त्यति नै कमाउनुहुन्छ, तर अर्को वर्ष एउटा अझ पसल थप्नुहुन्छ, होइन? अझै स्टाफ हाल्नुहुन्छ भनेपछि अब दुईटा पसलको प्रफिट आउन सक्छ तपाईँलाई। ओके, सो त्यस्तो हुन्छ ग्रोथ भनेको। ओके, कुरा बुझ्नुभयो सबैजनाले? अब यहाँ हेर्नुहोस् है, यो लोनको कस्टमा सबसे सस्तो कस्ट भनेको कुन हो? सबसे सस्तो कस्ट, सबसे सस्तो कस्ट कुन क्यापिटलबाट? जस्तै लोन भयो, प्रिफरेन्स सेयर होल्डर भयो, प्रिफरेन्स सेयर क्यापिटल भयो, इक्विटी सेयर क्यापिटल भयो, रिटेन अर्निङ भयो, सबसे सस्तो कस्ट कुन क्यापिटलबाट हुन सक्छ होला त? तपाईँहरूले यो गेस गर्नुहोस् त, होइन? सबैले गेस गर्नुहोस्, सबसे सस्तो कस्ट कुन क्यापिटलबाट हुन सक्छ? सबसे सस्तो कस्ट, सबसे कम कस्ट कुन क्यापिटललाई दिन सक्छ होला? जस्तै के के हुन्छ? लोन हुन्छ, होइन? प्रिफरेन्स सेयर होल्डर हुन्छ, प्रिफरेन्स सेयर क्यापिटल हुन्छ, अर्को इक्विटी सेयर क्याप हुन्छ, त्यसपछि रिटेन अर्निङ हुन्छ। सबसे सस्तो कुन वाला होला? सबसे सस्तो equity, preference equity, A loan preference equity, okay, equity share capital. कृष्णजीले भन्नुभयो इक्विटी सेयर क्यापिटल, रञ्जनाजीले भन्नु पहिला लोन, त्यसपछि प्रिफरेन्स, त्यसपछि इक्विटी। रञ्जनाजीले एकदम सही भन्नुभयो, इक्विटी सेयर क्यापिटल भनेको सबसे महँगो हुन्छ। किन सबसे महँगो हुन्छ कृष्णजी? किन सबसे महँगो हुन्छ? यो पुरै मध्येमा सबसे बढी रिस्क कसले उठाएको छ? सबसे बढी रिस्क कसले उठाएको छ? पुरै यो पुरै जसले क्यापिटल बाँटेको छ त्यसमध्ये सबसे बढी रिस्क यही इक्विटी सेयर होल्डरले उठाएको छ। सो सबसे बढी पैसा कमाउन यसैले खोज्छ। ओके, त्यही भएर सबसे महँगो कस्ट हुन्छ यो है। ओके, र रिटेन अर्निङ पनि यो सेम नै हुन्छ। ओके, सेम नै हुन्छ, इक्विटी सेयर क्यापिटल र रिटेन अर्निङ जस्तै नै यिनीहरूको कस्ट हुन्छ, होइन? मानौ इक्जाम्पलको लागि यिनीहरूको 20% छ, होइन? यिनीहरूको एक्सपेक्टेसन भनेको 20%, इक्जाम्पलको लागि मात्र भनेको यिनीहरूको एक्सपेक्टेसन भनेको 20% होला। अब प्रिफरेन्स सेयर होल्डरको कस्ट भनेको कति हुन सक्छ? यिनीहरूले सुरुमै तय गरिहाल्छ र लगभग लोनको थोरै माथि हुन्छ, होइन? किनकि अब लोन भनेको एकदम सस्तो कस्ट हो, त्यही भएर मान्छेहरूले आफ्नो पैसामा होइन लोनको पैसामा बिजनेस गर्छ। नेपालमा हामी 11-12 पढ्दाखेरि अब कति टिचरले के भन्थ्यो, बिजनेस त आफ्नो पैसाले गर्ने नै होइन, बिजनेस आफ्नो पैसाले लोनको पैसाले बिजनेस गर्नुपर्छ भनेर भन्नुहुन्थ्यो। ओके, सो त्यो कुरा म पछि गएर बुझेँ, होइन? सो लोनमा होइन, मानव इक्जाम्पलको लागि 10% यिनीहरूको ब्याज छ भनेपछि हामीले ब्याज मात्रै तिर्ने हो, होइन? यसमा हाम्रो ट्याक्स पनि बच्छ लोनमा, कसरी ट्याक्स बच्छ अहिले म देखाउँछु तपाईँहरूलाई, होइन? र प्रिफरेन्स मानव यो 12% होला। सो सबसे कम कस्ट भनेको लोनमा हुन्छ, सबसे कम कस्ट, त्यसपछि प्रिफरेन्स सेयर होल्डरको कस्ट हुन्छ, त्यसपछि इक्विटी सेयर होल्डर र रिटेन अर्निङको हुन्छ। ओके, यिनीहरूको दुवैको कस्ट लगभग उस्तै उस्तै हुन्छ है। ओके, कुरा बुझ्नुभयो किन सबसे कम हुन्छ, त्यसपछि प्रिफरेन्स सेयर होल्डरको किन हल्का बढी हुन्छ र इक्विटी सेयर होल्डरको किन हल्का बढी हुन्छ? यो प्रिफरेन्स सेयर होल्डरको किन हल्का बढी हुन्छ? किनकि यसले पनि थोरै रिस्क उठाएको हुन्छ। लोनको के हो? लोनवालाले केही पनि रिस्क उठाएको छ? ब्याङ्कवालाले केही पनि रिस्क उठाएको छ कुनै पनि बिजनेसमा? अब बिजनेसै डुब्यो, पैसा लिएर भाग्यो भने त त्यो रिस्क हो, तर अल्टिमेटली जबसम्म बिजनेस छ तबसम्म इन्ट्रेस्ट त तिर्नै पर्यो। लस होस् प्रफिट होस् बाल मतलब छैन ब्याङ्कलाई, तिनीहरूलाई इन्ट्रेस्ट त चाहिन्छ चाहिन्छ, होइन? पानी परोस्, घाम लागोस्, हुस्सो लागोस्, जेसुकै होस्, होइन? तिनीहरूलाई इन्ट्रेस्ट त चाहिन्छ चाहिन्छ। फ्लाइट पुरै अब फ्लाइटको बिजनेसमा फ्लाइटै किन पड्किहाल्छ, तिनीहरूलाई इन्ट्रेस्ट त चाहिन्छ चाहिन्छ, होइन? सो त्यही भएर यिनीहरूले कुनै पनि रिस्क उठाउँदैन, त्यही भएर सबसे कम यो कस्ट हुन्छ यसको। त्यसपछि यिनीहरूले प्रिफरेन्स सेयर होल्डरवालाले थोरै रिस्क उठाएको हुन्छ। किन? किनकि लस भएको बेला यिनीहरूले के भन्छ, ल ठिकै छ लस भएको छ, हामी पनि थोरै मालिक त छौँ नि, होइन, नभए पनि थोरै त छौँ, त्यही भएर यो पालि हामी छोडिदिउँ, अर्को वर्ष लिउँला बरु यो पालिको डिभिडेन्ड। त्यही भएर यिनीहरूले थोरै रिस्क उठाएको हुन्छ। ओके, र त्यसपछि इक्विटी सेयरले पुरै रिस्क उठाएको हुन्छ, त्यही भएर यिनीहरूको एक्सपेक्टेसन पनि बढी हुन्छ। ओके, सो त्यही भएर हाई एक्सपेक्टेसन हाई रिटर्न चाहन्छ। ओके है, सो कुरा बुझ्नुभयो। अब यो लोनमा हेर्नुहोस् है, लोनमा ट्याक्स बच्छ। जहिले पनि लोनको कस्ट यदि यो 10% छ, होइन, लोनको कस्ट यदि लोनमा तपाईँले 10% इन्ट्रेस्ट तिरिराख्नु भएको छ भनेपछि यसमा ट्याक्स घट्छ। किन घट्छ? किनकि यहाँ प्रफिट क्यालकुलेट गर्दाखेरि पहिले नै तपाईँले इन्ट्रेस्ट घटाउनु भएको छ, होइन? यस, होइन, यहाँ हेर्नुहोस्, अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्सबाट पहिल्यै इन्ट्रेस्ट घटाइदिनु भएको छ अनि बल्ल ट्याक्स तिर्नु भएको छ, त्यही भएर यो 45,000 ट्याक्स तिर्यो। मानौ इक्जाम्पलको लागि, होइन, मानौ इक्जाम्पलको लागि योहरू मैले मेटिदिएँ अहिलेको लागि, होइन, या रहन दिउँ यो इक्जाम्पलको लागि। फेरि अर्को बिजनेस तपाईँलाई देखाउँदो, सेम मानौ एउटा यस्तै बिजनेस थियो, सेम टु सेम थियो, होइन। यसले चाहिँ के गर्यो, सेम टु सेम, म यहीँबाट यो लिन्छु डाटा, मानौ सेम टु सेम छ तर यतातिर अर्को बिजनेस छ है, न्युवाला। यसले के गर्यो, इन्ट्रेस्ट नै कुनै लिएको छैन, लोन नै लिएको छैन, होइन, इन्ट्रेस्ट जिरो तिर्यो, लोनै लिएको छैन, यो बिजनेसले लोनै लिएको छैन। अर्को पर्सन टू, होइन, यो टू, यो वान, पर्सन वान है। सो यसले यो टू वालाले लोनै लिएको छैन, no loan, no loan. So यसले के कुनै इन्ट्रेस्ट तिर्नुपर्छ? लोनै लिएको छैन, कुनै पनि इन्ट्रेस्ट तिर्नु पर्दैन। जब इन्ट्रेस्टै तिर्नु पर्दैन भने अर्निङ बिफोर ट्याक्स पनि 1 लाख नै हुन्छ, अर्निङ बिफोर ट्याक्स पनि 1 लाख नै हुन्छ। जब कुनै लोनै लिएको छैन भने अर्निङ बिफोर ट्याक्स पनि 1 लाख हुन्छ कि हुँदैन? अर्निङ बिफोर ट्याक्स पनि 1 लाख हुन्छ कि हुँदैन? जब इन्ट्रेस्ट नै घट्नु छैन भने अर्निङ बिफोर ट्याक्स पनि 1 लाख नै हुन्छ, होइन? अब त्यसपछि ट्याक्स यहाँ 50% छ भने यसको ट्याक्स कति जान्छ? 50,000 जान्छ। यसको ट्याक्स भनेको यहाँ 50,000 जान्छ। ट्याक्स 50% छ भने अर्निङ बिफोर ट्याक्स 1 लाख छ, ट्याक्स तिर्यो भने 50% तिर्नु पर्यो, सो 50,000 ट्याक्स गयो, गयो कि गएन? अब यहाँ हेर्नुहोस्, लोन लिएको मान्छेले ट्याक्स कति तिर्यो? 45। ट्याक्स तिरेकोमा बिजनेसलाई केही फाइदा छ? पुरै गभर्मेन्टलाई गएको हो, बिजनेसलाई केही पनि फाइदा छैन, पैसा गएको हो, होइन, सरकारले लग्यो पैसा। भनेपछि यहाँ हेर्नुहोस्, लोन लिएको वालाको कम पैसा लगेको छ सरकारले, लोन नलिएको वालाको बढी पैसा लगेको छ सरकारले। ओके, सो कुरा बुझ्नुभयो। लोनवाला यदि लोन लिएको छ भने हाम्रो के बच्छ त? ट्याक्स बच्छ। कुरा बुझ्नुभयो? ट्याक्स किन सेभ हुन्छ इन्ट्रेस्ट तिर्दाखेरि, होइन? कुरा बुझ्नुभयो सबैजनाले, होइन? ठ्याक्कै हेर्नुभयो नि त, 50,000 यता 45,000, लोन लिएकोले 45,000 मात्र तिरेको छ, लोन नलिएकोले यता 50,000 तिरेको छ, सेम प्रफिट छ। सबैजनाले के कुरा बुझ्नुभयो? इन्ट्रेस्टमा किन ट्याक्स सेभ हुन्छ, होइन? त्यो interest minus interest into one minus tax किन गर्छौँ कस्ट निकाल्नको लागि? ओके, सो इन्ट्रेस्टको कस्टमा हामीले जहिले पनि ट्याक्स घटाउनु पर्ने हुन्छ एक्चुअल कस्ट निकाल्नको लागि। Okay, so interest into one minus tax हुन्छ है लोनको कस्ट निकाल्दाखेरि। कुरा बुझ्नुभयो? इन्ट्रेस्टमा ट्याक्स बच्छ, त्यही भएर interest into one minus tax गर्नुपर्ने हुन्छ। ओके है, इन्ट्रेस्टको कस्ट निकाल्नको लागि यदि हामीले त्यो लोन नलिएको भए बढी ट्याक्स तिर्नुपर्ने हुन्थ्यो त्यति, त्यही भएर। ओके, र प्रिफरेन्स सेयरको कस्ट के हुन्छ त? जति प्रिफरेन्स डिभिडेन्ड छ, होइन, प्रिफरेन्स डिभिडेन्ड कसरी क्यालकुलेट हुन्छ, प्रिफरेन्स सेयर होल्डरको कस्ट कसरी क्यालकुलेट हुन्छ? जस्तै जति प्रिफरेन्स डिभिडेन्ड दिएको छ डिभाइडेड बाई P0। P0 भनेको प्रिफरेन्स क्यापिटलबाट कति पैसा उठाएको छौँ। Okay, preference dividend divided by P0, preference डिभिडेन्डबाट कति पैसा, के अरे यो प्रिफरेन्स सेयर होल्डरबाट कति पैसा हामीले उठाएको छौँ, होइन, र यसलाई कति पैसा तिरेको छौँ, यसको जति पर्सेन्टेज आउँछ त्यही हो प्रिफरेन्स सेयरको कस्ट भइहाल्छ। जस्तै माथिको इक्जाम्पलमा 12% हामीले प्रिफरेन्स डिभिडेन्ड दिएको छौँ। ओके, 1 लाखमा 12% दिएको छ, हरेक वर्ष 12-12 हजार दिएको छौँ भनेपछि त्यही हाम्रो कस्ट भइहाल्यो। ओके, र त्यसपछि रिटेन अर्निङ र इक्विटी सेयर होल्डरको कस्ट भनेको मार्केट सेयरमा डिपेन्डेन्ट हुन्छ। मार्केटमा ओभरअल यस्तै कम्पनीमा कति अरूको एक्सपेक्टेसन छ त्यो अनुसार, जस्तै कि यहाँ 20% छ भने यो 20% नै कस्ट भयो, यो 12% छ भने 12% नै कस्ट भयो, र लोनको कस्ट भनेको यो 10% छ, 50% ट्याक्स छ भनेपछि यहाँ यसको एक्चुअल इफेक्टिभ कस्ट भनेको 5% मात्रै भयो, किनकि 50% बच्यो। त्यही भएर ओभरअल कम्पनीको कस्ट के भयो त? 5% plus 12% plus 20%। र योहरू हिसाबमा क्यापिटल कुन हिसाबले लगाएको छ? जस्तै लोनबाट कति पर्सेन्ट उठायो होला त? इन्टु मानौ 25% उठायो होला, होइन? जस्तै 1 करोडको क्यापिटल छ भने 25% 25 लाख भनेको लोनबाट उठायो होला। सो वेट भयो, त्यसलाई के भन्छ? वेट है, वेट अफ क्यापिटल। लोनबाट कति वेट छ क्यापिटलको? 25% छ। सो त्यही भएर 5% इन्टु 0.5 गरेको है। त्यसपछि प्रिफरेन्स सेयरबाट कति पर्सेन्ट उठाएको होला? मानौ प्रिफरेन्स सेयर होल्डरबाट पनि 25% उठाएको होला, होइन? सो इन्टु 0.25 यसलाई पनि गरिदिउँ, होइन? 0.25 यसलाई पनि गरिदिउँ, होइन? इन्टु र यहाँ पनि इन्टु। र इक्विटी सेयर होल्डरबाट बाँकी कति पर्सेन्ट बच्यो? बाँकी कति पर्सेन्ट बच्यो? बाँकी 50% बच्यो, इन्टु 0.5। यो भनेको वेट हो है। वेट भनेको 1 करोडको क्यापिटल छ भने 25% लोनबाट, 25% प्रिफरेन्स सेयरबाट, होइन? र यो लोनबाट। कुरा बुझ्नुभयो कसरी कस्ट क्यालकुलेट हुन्छ? कस्ट कसरी क्यालकुलेट हुन्छ? सबैले के कुरा बुझ्नुभयो? कस्ट कसरी क्यालकुलेट हुन्छ? लोनको 5% इन्टु 20 0.25 कति हुन्छ? 5 इन्टु 0.25, यसको कस्ट भनेको 1.25 भयो, प्लस यसको 12% इन्टु 0.25, 12 इन्टु 0.25 कति भयो? 3% भयो, होइन? प्लस 20 इन्टु 5 भनेको यसको 10% भयो। सो टोटल कस्ट भनेको कति भयो त? 10 3 13 14.25, 14.25 भनेको WACC, weighted average cost of capital यसलाई भन्छ। Weighted average cost of capital भन्नाले कम्पनीले क्यापिटलको कस्ट कति तिरिरहेको छ? 14.25% तिरिरहेको छ। कुरा बुझ्नुभयो सबैले? कस्ट कसरी क्यालकुलेट हुन्छ, मिनिङ बुझ्नुभयो यिनीहरूको? सबैको मिनिङ बुझ्नुभयो? यस, सबैको मिनिङ बुझ्नुभयो? फर्मुला पनि कसरी आउँछ त्यो बुझ्नुभयो? मिनिङ बुझ्नुभयो? फर्मुला कसरी आउँछ त्यो बुझ्नुभयो? यस, कन्सेप्ट क्लियर भयो कि भएन सबैको? यस, भयो भयो। कुनैमा कन्फ्युजन छ कसैलाई? कसैलाई कुनैमा कन्फ्युजन छ? कसैलाई कुनैमा कन्फ्युजन छ? छैन? ओके, यति बुझ्नु भएको छ नि। आजको लागि कन्सेप्चुअल क्लास भनेको यति नै हो। अब भोलिदेखि हामीले हिसाब गर्न थाल्छौँ है, र हिसाबसँग अझ डिटेलमा अझ कुराहरू धेरै बुझ्छौँ। ओके है, आज कतिको फर्स्ट क्लास पनि थियो होइन? सो आज कन्सेप्चुअल क्लास थियो, कन्सेप्चुअल क्लासमा यति नै। भोलिदेखि अझ हामीले हिसाब गर्न थाल्छौँ, हिसाब गर्दै गर्दै अझ डिटेलमा कुराहरू बुझ्न थाल्छौँ। माथि माथिको कुरा यति, कन्सेप्चुअल चाहिँ यति छ। ओके है, सो आजको लागि यति गरौँ र भोलि होइन, अकाउन्ट्सको क्लास भनेको पर्सिबाट हुन्छ। ओके, अकाउन्ट्सको क्लास भनेको पर्सिबाट रेगुलर हुन्छ र भोलि 6:30 बजेदेखि फाइनेन्सकै हुन्छ बेलुका है। अकाउन्ट्सको मर्निङको चाहिँ पर्सिबाट कन्टिन्युस हुन्छ। ओके ओके, हस्, गुड नाइट एभ्रीबडी। र यसको पिडिएफ चाहिँ मैले पेड ग्रुपमा पठाइहाल्छु र जसको पेमेन्ट भएको चाहिँ पेड गरेर चाहिँ ग्रुप जोइन गर्नु होला। ओके, र क्लास धेरै बवाल हुन्छ। Okay, 0 to hero level हुन्छ। Okay, हस्, good night everybody, see you tomorrow. भोलि अकाउन्ट्सको छैन, भोलि फाइनेन्सको बेलुका। ओके, हस्।